Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about BBS first year Business English. So in this video to solve this question paper, so without further delay, let us start this video. So यसै गरी हामीले चाहिँ यो क्वेसनहरू होइन, बिजनेस इङ्ग्लिसको पहिले चाहिँ क्वेसन पेपरको क्वेसनहरू एकपल्ट हामीले चाहिँ स्क्रोल गर्दै होइन चाहिँ हेर्छौँ, क्वेसनहरू कस्तो खाले आउँछ। एकचोटि हेरिसकेपछि हामीले प्रत्येक क्वेसनहरूको सल्युसन पनि गर्नेछौँ। सो अब हामीले क्वेसनहरू हेर्छौँ। तपाईँहरूले एक नम्बर यहाँ हेर्न सक्नुहुन्छ, ग्रुप एबिसी गरी आउँछ। सो यसरी तपाईँले क्वेसनहरू एकछिन हेर्नुहोला, मैले चाहिँ बिस्तारै यसले स्क्रोल गर्छु है त। सो यसरी 2, 3मा यहाँ हेर्न सक्नुहुन्छ, त्यसपछि 4, 5, 6, 7 यहाँ हेर्नुहोस्, त्यसपछि यसै गरी 8, 9, 10मा है ग्रुप बीमा, र त्यसपछि हामीले चाहिँ यहाँ त आउँछौँ 11 नम्बरमा, 11, 12मा है। त्यसपछि 12 पछि तपाईँको यहाँ ग्रुप सी आउँछ, जो चाहिँ 13देखि होइन, त्यसपछि 13देखि हाम्रो चाहिँ क्वेसन नम्बर एबिसिडिई आउँछ। र हाम्रो चाहिँ क्वेसन पेपरमा क्वेसनहरू आउने भनेको यही हो। यदि हामीले क्वेसनहरू कस्तो खाले क्वेसनहरू आउँछ होइन क्वेसन पेपरमा हो, त्यति कन्सेप्टमा राख्नुभयो भने तपाईँले अलि सिम्पल हुन्छ होइन लेख्नलाई बुझ्नलाई पनि। सो यसरी तपाईँले क्वेसन पेपरहरू राम्रोसँग हेर्नुहोस् है। त्यसपछि हामीले चाहिँ अब चाहिँ यसको प्रत्येक क्वेसनहरूको सल्युसनतिर जान्छौँ। ल जस्तै यहाँ 1 नम्बरमा भनेको छ identify the verb mood indicative, imperative and subjective in the following sentence होइन। र यसमा एक नम्बरमा के भनेको छ भने तपाईँले यो तिनवटा होइन इन्डिकेटिभ, इम्पेरेटिभ र सब्जेक्टिभ क्वेसनहरू कुन कुन होइन कुन अवस्थामा चाहिँ लाग्छ, युज हुन्छ भन्ने बारेमा हामीले पहिचान गर्ने हो है, आइडेन्टिफाई गर्ने हो भन्ने चाहिँ तपाईँको क्वेसनहरू यसरी दिन्छ। जस्तै यहाँ ए नम्बरमा हेर्नुहोस्, भन्छ the company is expanding into the North East होइन, अथवा यसले के भन्न खोजेको हो, कम्पनी उत्तर पूर्वमा विस्तार हुँदैछ कि है, त्यसमा चाहिँ एक्सपेन्डिङ हुँदैछ। अब यो अवस्था हामीले चाहिँ के गर्ने भने अब यसको चाहिँ एन्सर के हुन्छ भने इन्डिकेटिभ होइन, अथवा मैले चाहिँ यो तिनवटालाई पहिला बुझ्नु पर्यो। इन्डिकेटिभ, इम्पेरेटिभ एन्ड सब्जेक्टिभ भनेको के हो? इन्डिकेटिभ भनेको चाहिँ के हो भने सङ्केतात्मक होइन, र चाहिँ इम्पेरेटिभ भनेको अनिवार्य र सब्जेक्टिभ भनेको व्यक्तिपरक होइन। यसरी तपाईँले यो बुझ्नुपर्ने हो र यसको चाहिँ इन्डिकेटिभ हुन्छ। यसै गरी बीमा भनेको छ write this down before you forget it होइन। र बीमा चाहिँ के भन्न खोज्यो भने जस्तै यहाँ भन्छ बिर्स्नु अघि नै यो लेख्नुहोस् अथवा बिर्स्नुभन्दा पहिला चाहिँ यो लेख्नुहोस्, के लेख्नुहोस्। अब यसको चाहिँ के हुन्छ भने इम्पेरेटिभ सेन्टेन्स हुन्छ, त्यही भएर हामीले चाहिँ यसको होइन चाहिँ अनिवार्य चाहिँ लेख्नुपर्छ भनेर बुझ्न सकिन्छ। हामी सी नम्बरमा हेरौँ त, are you going to the opening session होइन यहाँ भनेछ। र यो चाहिँ के हो, सी नम्बरमा के भन्न खोजेको भने के तपाईँ उद्घाटन सत्रमा जाँदै हुनुहुन्छ, जस्तै कुनै चिजमा उद्घाटन भइरहेको छ भने, ओपनिङ भइरहेको छ भने त्यहाँ गइराख्नु भएको छ भन्छ। अब यो पक्कै चाहिँ के हो, इन्डिकेटिभ हो होइन। सो यसरी हामीले यो बुझ्न सकिन्छ। र यहाँ डी नम्बरमा के भन्छ भने if she were my teachers I would follow her advice है, यदि उनी मेरी शिक्षिकै भएको भए होइन म उनको सल्लाह र पालना गर्थेँ है। जस्तै उहाँ मेरो टिचर भएको भए मैले उनको एडभाइसहरू होइन सल्लाहहरू चाहिँ पालना गर्थेँ भनेर चाहिँ यसको क्वेसन हुन्छ। र यसको चाहिँ के हुन्छ भने सब्जेक्टिभ हुन्छ है त। सो यसरी गरी ई नम्बरमा हेर्न सक्नुहुन्छ, यहाँ भन्छ I wish I would stop raining होइन। अब यसको इच्छा के छ भने म चाहन्छु कि पानी पर्न बन्द होस् है, पानी नपरोस् भनेर चाहिँ मेरो इच्छा छ। सो यो पनि चाहिँ के हो, सब्जेक्टिभ हो। यसरी हामीले चाहिँ यसको आइडेन्टिफाई चाहिँ गर्न सकिन्छ। यसरी हामी क्वेसन नम्बर 2मा हेर्न सकिन्छ। जस्तै यहाँ भन्छ complete the following sentence with correct verb form of the verb है। र यो चाहिँ क्वेसन नम्बर एमा चाहिँ के भन्न खोजेको यसले, जस्तै यहाँ भन्छ John got his documents है। अब यसले चाहिँ जोनले आफ्नो कागजातहरू पाए होइन, पाइसकेपछि अब यो चाहिँ प्राप्त गर्यो भनेर चाहिँ बुझ्न सकिन्छ। सो बीमा हेर्न सकिन्छ Smith is not very well होइन, ओ I dot sorry भन्छ। सो I भएपछि हामीले चाहिँ एम चाहिँ लगाउनुपर्छ, सबैले थाहा छ होइन। यसरी गरी हामी क्वेसन नम्बर सीमा जान्छौँ। यहाँ भन्छ let the rhinos dot dot preserve भन्छ। अब यो चाहिँ राइनोस होइन, भी फाइभ आइसकेपछि हामीले चाहिँ यसमा चाहिँ के गर्नु पऱ्यो होइन, यसलाई सुरक्षित गर्नुपर्छ, केलाई, राइनोसहरूलाई, गैँडाहरूलाई। सो अब हामीले यसमा चाहिँ बी गर्नुपर्छ है। यसरी गरी अब डी नम्बरमा हेर्न सकिन्छ unless dot dot you are not success in any profession है। र यो चाहिँ क्वेसन अलि मिस्टेक थियो है, त्यही भएर हामीले चाहिँ क्वेसनलाई अलि इम्प्रुभ गरेका छौँ। र यसको चाहिँ यहाँ करेक्ट चाहिँ यहाँ भनेको छ जस्तै अनलेस you dot dot हुन्छ यहाँ है। र यहाँ चाहिँ you not success in any profession, यसरी हामीले चाहिँ यसको चाहिँ वर्ब हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। सो ईमा यहाँ हेर्नुहोस् त, nobody dot dot the answer। र यो नो बडी आइसकेपछि हामीले चाहिँ यसको चाहिँ V5 चाहिँ गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ नोको चाहिँ होइन एस थापे, त्यो चाहिँ V5 भइहाल्छ भर्ब। यसरी हामीले चाहिँ यसलाई बुझ्न सकिन्छ है त। ल, यसरी गरी हाम्रो क्वेसन नम्बर 3मा आउँछ। जस्तै यहाँ भन्छ, answer the following questions as instructed होइन। क्वेसन नम्बर एमा चाहिँ के भन्न खोजेको हो नि होइन, जस्तै यहाँ भन्छ, Anupam said, "I enjoyed browsing Facebook. Write the proper punctuation." अब यो क्वेसन चाहिँ इन्डाइरेक्ट स्पिचमा गरिएको छ र हामीले चाहिँ के गर्नुपर्ने, यसको एन्सरमा डाइरेक्ट स्पिचमा गर्नुपर्छ है। जस्तै यहाँ हेर्नुहोस् त, एन्सरमा अनुपम सेड, त्यसपछि होइन कमा हुन्छ, डबल इन्भर्टेड कमा, त्यसपछि यसको के हुन्छ भने I enjoyed browsing Facebook, त्यसपछि full stop, double inverted comma close ended हुन्छ होइन। तपाईँले स्पिचहरू पढ्नु भएको होला होइन त, हो त्यही चाहिँ बनाउनु पर्छ यहाँ पक्कै। अब यसमा चाहिँ धेरै हामीले डिपली नजाउँ होइन, सबैलाई यो थाहै होला। सो यदि थाहा छैन भने हाम्रो अर्को नेक्स्ट भिडियो पनि यसको बारेमा छ, सो यसको पनि बुझ्नु सक्नुहुन्छ। र बीमा यहाँ भनेको छ, the people were deeply होइन saddened by the demise of Mister Khan, identify adverb भन्छ। अब यहाँ के भन्छ यसले, एकदम मान्छेहरूले एकदमै चाहिँ के छ भने डिपली चाहिँ सेडेन छ, दुखी छन् होइन। र यसको बारेमा मिस्टर खानलाई यहाँ चाहिँ हामीले अब यसमा चाहिँ हामीले के पहिचान गर्नुपर्ने, एडभर्ब कुन हो। जस्तै यहाँ भर्ब पनि कहिलेकाहीँ सोध्छ, त्यही भएर मैले एडभान्समा यहाँ चाहिँ भर्ब राखिदिएको छु। यहाँ हेर्नु होला, वेयर सेडेन भनेको चाहिँ भर्ब हो है, र एडभर्ब भनेको डिपली हो। जहाँ एलवाई होइन इएलएलवाई हुन्छ, त्यो चाहिँ एडभर्ब हुन्छ। यसरी बुझ्नुपर्छ। सो सी नम्बरमा यहाँ भनेको छ, we know the truth, change into passive voice हो। अब पेसिभ भोइस भने हामीले पक्का चाहिँ उता चाहिँ पढिसकेछौँ अघि नै हो। अब यसले चाहिँ के भन्न खोजेको, पेसिभ भोइस कसरी चेन्ज गर्ने? जस्तै अब हामीले सब्जेक्ट होइन भर्ब अब्जेक्ट चाहिँ चिन्नुपर्छ। यो चाहिँ सेन्टेन्स चाहिँ हामीले चाहिँ के बुझ्न सकिन्छ, प्रेजेन्ट टेन्समा छ। त्यही भएर प्रेजेन्ट टेन्समा भए पर हामीले चाहिँ के गर्ने हो भने यसको चाहिँ is, am, are verb three गर्ने हो है। यसको is, am, are, passive voice यसको के हुन्छ, is, am, are verb three हुन्छ। त्यही भएर यहाँ भनेको छ the truth is होइन is, am, are एउटा हुन्छ, द ट्रुथले is लिन्छ, so verb three known by us है, वीको अस। यसरी हामीले पेसिभ भोइस पनि गर्न सकिन्छ। सो यसरी गरी क्वेसन नम्बर डीमा जान्छौँ हामी। यहाँ भन्छ the newly elected होइन चेयरम्यान डिजर्भ रेस्पेक्टेड होइन, र आइडेन्टिफाई सब्जेक्ट एन्ड प्रिडिकेट होइन। र यसको चाहिँ हामीले सब्जेक्ट प्रिडिकेट चाहिँ बुझ्नुपर्छ। अब सब्जेक्ट चाहिँ यसको के हुन्छ, the newly elected chairman, यो चाहिँ सब्जेक्ट हो र प्रिडिकेट भनेको चाहिँ डिजर्भ रेस्पेक्ट। यसरी हामीले यसले चाहिँ बुझ्नुपर्छ है। ग्रामरको अलि पहिल्यै हामीले प्रिपेयर गर्नुपर्छ है त। सो ई नम्बरमा यहाँ भनेको छ, this budget will need to be revised to maintain a 15% reserve, identify demonstrative pronoun भन्छ। र डिमोन्स्ट्रेटिभ प्रोनाउन भनेको चाहिँ के हो भने this, those, that यो चाहिँ हुन्छ। अब हामीले होइन त्यो सिचुएसन अनुसार चाहिँ यहाँ चाहिँ लगाउनु पर्छ। जस्तै यहाँ भनेको छ दिस यहाँ लगाइएको छ। यसरी तपाईँले यसलाई पनि बुझ्न सक्नुहुन्छ है त। सो यसरी गरी क्वेसन नम्बर 4मा हाम्रो आउँछ। जस्तै यहाँ भन्छ, our society and culture influence the way we use language होइन, explain with example। अब यसले चाहिँ के भन्न खोजेको भने 4 नम्बरमा जस्तै यसले भन्छ हाम्रो समाज र संस्कृतिले होइन हामीले भाषा प्रयोग गर्ने तरिकालाई प्रभाव पार्छ। जस्तै हामीले कुन कुन भाषा प्रयोग गरिरहेको छौँ हो, त्यसैको भाषामा प्रभाव परिरहेछ। अब यसको चाहिँ उदाहरणसहित व्याख्या गर्नुहोस् भन्छ है। र अब हामीले पहिला यसलाई चाहिँ के गर्नुपर्ने, यसको बारेमा हामीले मैले यहाँ लेखिदिएछु अलरेडी, त्यही भएर तपाईँले पढ्नु होला। जस्तै यहाँ मैले फर्स्ट लाइन पढिदिन्छु, language is shaped by the society and culture we live in. Culture affect the vocabulary, expression and even the structure of how people speak है। यसरी तपाईँले एकछिन यसलाई रिडिङ गर्नुहोस्। रिडिङ गरिसकेपछि पक्कै यसले चाहिँ होइन भनेको के भनेको हो भने तपाईँ बुझ्न सक्नुहुन्छ र यसरी प्र्याक्टिस गरेर तपाईँ पनि लेख्न सक्नुहुन्छ। सो यसरी गरी क्वेसन नम्बर 5मा हाम्रो आउँछ, राइट एनी फाइभ टर्म्स होइन related to organizational structures and their meanings है। र यसले चाहिँ के भन्न खोजेको क्वेसन नम्बर 5मा, सङ्गठन र संरचनासँग सम्बन्धित कुनै पाँच शब्दहरू र तिनीहरूको अर्थ लेख्नुहोस् भन्छ। त्यसै एन्सरमा हेर्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ पाँचवटा बनाइदिएछु। तपाईँले यसले राम्रोसँग एकछिन पढ्नुहोस्, रिडिङ गर्नुहोस् है। र यसको मिनिङहरू पनि के के हुनसक्छ, यसरी तपाईँले यसलाई एकछिन पढ्नुहोस्। जस्तै वानमा भनेको छ hierarchy, department, span of control, chain of command र फाइभमा भनेको छ डिसेन्ट्रलाइजेसन है। यसरी तपाईँले पाँचैवटा कुरा राम्रोसँग यसले चाहिँ डिस्क्राइब गरेको छ, पढ्नु होला है त।
यसरी गरी क्वेसन नम्बर हाम्रो 6मा आउँछ र यहाँ भनेको छ क्वेसनमा, "What is memo? Discuss the component in brief." 5 मार्क्सको सोध्छ यो है। अब यो त पक्कै सबैले थाहा होला, तैपनि हामीले यसको बारेमा यसो होइन डिस्कस गरौँ, कसरी चाहिँ बनाउँछन् है। मिमो भनेको के हो, पहिला चाहिँ यसको तत्त्वहरू, कम्पोनेन्टहरू चाहिँ लेख्नुपर्छ है। त्यहाँ भन्छ, आ मिमो अथवा मेमोरेन्डम पनि यसले भनिन्छ, is a short written message used for internal communication in an organization. It is used to inform, remind or instruct employees है। र यसको चाहिँ मेन कम्पोनेन्टहरू चाहिँ के के हुन् होइन, मुख्य तत्त्वहरू के के हुन्? जस्तै 1 नम्बरमा भनेको छ to recipient names or department र टूमा भनेको छ from sender's name or department, थ्रीमा भनेको छ date when the memo is written है, फोरमा भनेको छ subject, topic of the memo, फाइभमा भनेको छ body, main message usually included introduction, detail and conclusion। यसरी तपाईँले यसरी पाँचवटा तरिकाबाट तपाईँले यसको कम्पोनेन्टहरू लेख्न सक्नुहुन्छ। यसमा बनाउन भनेको छैन, यसले चाहिँ कम्पोनेन्टहरू है, यसको तत्त्वहरू मात्रै लेख्न भनेको छ। त्यही गरी हामीले चाहिँ यसको यसरी चाहिँ लेख्न सकिन्छ है त। ल, यसरी गरी हाम्रो क्वेसन नम्बर 7मा आउँछ। यहाँ भन्छ, "Write a news report based on the following prompts" है। र यसमा हामीले चाहिँ के बनाउनु पर्ने हो भने एउटा रिपोर्ट चाहिँ तयार गर्नुपर्ने हो। र तपाईँको यहाँ चाहिँ तल चाहिँ दिएको छ, जस्तै यहाँ भन्छ हेल्थ होइन अवेरनेसेस प्रोग्राम भन्छ, अर्गनाइज बाई सूर्योदय युवा क्लब वामी मैदान होइन, participate by the local people, inaugurated by the head of district hospital, main attraction awareness play performance होइन। यसरी तपाईँको क्वेसन नम्बर 7मा चाहिँ यहाँ चाहिँ दिएको हुन्छ। अब यसैले हामीले यसको चाहिँ बनाउनु पर्ने हो रिपोर्ट, जसरी कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल, स्टार्टमा हामीले चाहिँ के गर्नुपर्ने, यसको चाहिँ थोरै चाहिँ टाइटल लेख्नुपर्ने हो। जस्तै कि "Health Awareness Program held at Wami Maidan" भनेर तपाईँले हेडलाइनमा चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यसको चाहिँ रिपोर्ट कसरी लेखिन्छ, यहाँ मैले लेखिदिएछु है। तपाईँहरू एकछिन यसले पढ्नुहोला। जस्तै म फर्स्ट लाइनमा यहाँ पढिदिन्छु। यहाँ भनेको छ, "A health awareness program was successfully organized by the Suryadev Yuva Club at Wami Maidan है। The event was actively participate in by the local people and supported by the district hospital. The main attraction of the program was an informative awareness play performed by the youth. The program aimed to promote health education and encourage hygiene living in the community." यति तपाईँ लेख्नुभयो भने यसको चाहिँ रिपोर्ट पुग्छ है त। अब अर्को हामी नेक्स्ट क्वेसनमा आउँछौँ। यहाँ भनेको छ 8 नम्बरमा, "Prepare a brochure design for a newly operate homestay in your locality" होइन। र यसले चाहिँ के भन्न खोजेको भने, जस्तै भन्छ तपाईँको इलाकामा है नयाँ सञ्चालित होमस्टेको लागि के गर्ने हो त, एउटा ब्रोसर डिजाइन तयार गर्नुहोस् भन्छ। र यसको चाहिँ हामीले कसरी चाहिँ गरिन्छ भने, जस्तै एन्सरमा हेर्न सक्नुहुन्छ, "Welcome to Peaceful Valley Homestay" होइन, "a home away from a home" भनेर तपाईँले यसो लोकेसन यहाँ लेख्न सक्नुहुन्छ, कोजी रुम्स यहाँ लेख्न सक्नुहुन्छ होइन, र कल्चर प्रोग्राम यसरी तपाईँले यसले लेख्न सक्नुहुन्छ। आइडियाहरू हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ, आइडियल फर फ्यामिली होलिडे है। त्यसपछि कन्ट्याक्ट नम्बर, इमेल। जस्तै यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, यहाँ भन्छ, "Welcome to Peaceful Valley Homestay, a home away from home" है। अब लोकेसन पनि छ, "Escape the hustle and the bustle and immerse you in the scenic beauty of rural होइन नेपाल। यसरी तपाईँले र यसमा अझै पनि रहेको छ, जस्तै यहाँ भनेको छ what we offer होइन। जस्तै यहाँ भन्छ कोजी एन्ड कम्फर्टेबल रुम्स, त्यसपछि delicious organic scenic natural walk, authentic culture programs भन्छ, त्यसपछि क्याम्पफायर इभिनिङ्स है, त्यसपछि भिलेज टुर्स एन्ड एक्सपिरियन्स होइन, त्यसपछि पर्फेक्ट फर यहाँ भनेको छ family holiday, solo travels, international tourist seeking authentic experience। यसरी नै हामीले यसलाई गर्नुपर्ने हो। र यसमा चाहिँ केही भनेको छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू पनि यसो सोध्न सक्छ। जस्तै यहाँ भन्छ, "Is transportation available from Kathmandu to the homestay?" अब यहाँ के के दिएको छ, मैले यहाँ टाइपिङ गरिदिएको छु। तपाईँ एकछिन आफै चाहिँ पढ्नु होला, बुझ्नुहुन्छ है त। जस्तै यहाँ क्वेसन नम्बर 1मा एबीमा यहाँ हेर्न सक्नुहुन्छ, 1 2मा है। त्यसपछि थ्रीमा हेर्न सक्नुहुन्छ। त्यसपछि यसरी गरी फोन नम्बरमा "Can I stay long there a week?" होइन। यसरी तपाईँले क्वेसनहरू कसरी बनाइएको छ, त्यो तपाईँले कन्सेप्टमा राख्नुभयो भने अथवा यसले बुझ्नुभयो भने आफै चाहिँ एकछिन होइन बुझ्न सक्नुहुन्छ। र कन्ट्याक्ट अस नम्बर यहाँ भनेको छ। यसरी तपाईँले यसलाई हेर्न सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ है त। यसरी गरी हाम्रो ग्रुप बीमा आउँछ। जस्तै क्वेसन नम्बर 9मा यहाँ सोधिएको छ क्वेसन, भन्छ, "Write a paragraph on higher education in Nepal. Your paragraph should have a topic sentence."
Supporting details and the concluding sentence। र यो चाहिँ 7 मार्क्सको आउँछ। अब यसले चाहिँ के भन्न खोजेको खास गरी यसले भन्छ नेपालमा उच्च शिक्षा है एउटा अनुच्छेद लेख्नुहोस् अथवा नेपालमा भएका उच्च शिक्षाका बारेमा एउटा अनुच्छेद लेख्नुहोस् भन्छ। र तपाईँको अनुच्छेदमा विषय वाक्य, समर्थन विवरण र समापन वाक्य पनि यसमा लेख्नुहोस् भन्छ है। र यसमा खास गरी हामीले के गर्नुपर्ने भने यहाँ हेर्न सक्नुहुन्छ, हाइलाइटमा भनेको छ हायर एजुकेसन इन नेपाल। अब यसको बारेमा हामीले चाहिँ थोरै यसको बारेमा एक्सप्लेन गर्नुपर्ने हो। आफै चाहिँ पढ्नु होला एकछिन। जस्तै म फर्स्ट लाइन पढिदिन्छु। Higher education in Nepal plays a crucial role in shaping the nations of future है। यसरी तपाईँले एकछिन पढ्नु, यसलाई बुझ्नुहुन्छ है त। त्यसपछि हाम्रो क्वेसन नम्बर 10मा आउँछ र यहाँ चाहिँ के भनिएको छ भने read the passage and answer the questions भन्छ। पहिला हामीले चाहिँ के गर्नुपर्ने हो भने यो चाहिँ प्यासेजमा दिएको होइन, पढ्नुहोस्। त्यो पढिसकेपछि अब त्यसै सन्दर्भमा चाहिँ क्वेसनहरू पनि सोध्छ है। त्यो समरीहरू पढिसकेपछि क्वेसनहरू चाहिँ सोध्छ। पहिला एकछिन तपाईँहरू पढ्नुहोस् है। पढिसकेपछि अब हामीले चाहिँ यहाँ हेर्छौँ यसको क्वेसनहरू कस्तो खाले क्वेसनहरू छन् है। ल, क्वेसन नम्बर एमा यहाँ भनेको छ जस्तै what do you think is the claim of the passage? ल, अब यो क्वेसनमा चाहिँ भनेको तपाईँले होइन प्यासेजमा पक्कै पढ्नु भएको छ र त्यही अनुसार हामीले एन्सरमा पनि लेख्न सक्नुहुन्छ। आफै एकछिन खोजेर होइन प्र्याक्टिस गरेर लेख्नुभयो भने अथवा बुझ्नुभयो भने अलि राम्रो हुन्छ। त्यही भएर मैले त्यत्तिकै राखिदिन्छु तपाईँहरूको लागि। र यो हेर्नु होला, जस्तै यहाँ भनेको छ the claim is that we should disapprove of carbon offsetting because it may not effective reduce carbon emissions and can mislead people into thinking they are helping the environment है। यसरी तपाईँले पढ्न सक्नुहुन्छ। यसै गरी क्वेसन नम्बर बीमा हाम्रो भनेको छ what are the reasons presented to support the claim है। र यसको एन्सर चाहिँ के हो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यसको चाहिँ मेन एन्सर चाहिँ के हो भने जस्तै रिजनहरू हामीले चाहिँ यहाँ गर्नुपर्ने हो। जस्तै वानमा भनेको छ carbon offsetting allows people to avoid real responsibility by just paying money है। र यो आफै दुईवटा तिनवटा पढ्नु होला। र यसै गरी हाम्रो क्वेसन नम्बर सीमा छ are the reasons sufficient to support the claim है। अब हामी एन्सरमा हेर्न सकिन्छ यस है, the reason are sufficient because they are highlight the potential for dishonest, lack of transparency and how the scheme may not truly benefit the environment as it claims है। यसरी तपाईँले पनि पढ्न सक्नुहुन्छ। ल, यसरी गरी क्वेसन नम्बर 11मा हाम्रो आउँछ, भन्छ यहाँ develop the following topic sentence into a paragraph. Topic sentence people character is influenced by environment है। र यसले चाहिँ के खास भनेको छ भने यहाँ भन्छ निम्न विषय वाक्यहरू अनुच्छेदमा विकास गर्नुहोस् अथवा यहाँ भन्छ मानिसहरूको चरित्र वातावरण प्रभावित हुन्छ होइन, त्यसको बारेमा हामीले चाहिँ के गर्नुपर्ने हो, त्यसको बारेमा अनुच्छेदमा होइन लेख्नुपर्ने हो। अब तपाईँहरूले एन्सरमा हेर्न सक्नुहुन्छ। अब यहाँ भनेको छ, मैले यहाँ राखिदिएको छु है। जस्तै भन्छ people's character influenced by the environment because the surrounding in which a person grow up play a major role in shaping their values, habit and behavior. For instance, a child raised in a peaceful, educated and supportive family is likely to develop positive traits like a confidence है। यसरी तपाईँले एकछिन यसलाई पनि रिडिङ गर्नुहोस्। त्यो रिडिङ गरिसकेपछि आफै एकछिन बुझ्नुहुन्छ। यसरी गरी क्वेसन नम्बर हाम्रो 12मा आउँछ र यहाँ के भन्छ rewrite the following sentence as instructed है। अथवा यहाँ भनेको छ कोष्ठमा है निर्देशन दिए अनुसार यसलाई के गर्नुपर्ने वाक्यमा लेख्नुहोस् भन्छ। जस्तै अब हामीले कसरी लेख्नु भन्ने क्वेसन नम्बर एमा हेर्न सक्नुहुन्छ, work is where you earn money भन्छ है। र इन्स्ट्रक्सनमा यहाँ हेर्न सक्नुहुन्छ eliminate a work word phrasing to smooth it out है। रिराइटिङमा भन्छ work is the place where you earn money. अब यहाँ के भनिएको छ, रिराइटिङ कसरी गरिएको छ र अथवा यहाँ भन्छ if a more natural vision is preferred you earn money at work. यसमा तिनटैमा चाहिँ के छ, डिफ्रेन्ट छ। जस्तै फर्स्टमा यहाँ भनेको छ इन्स्ट्रक्सनमा एलिमिनेट यसलाई गर्नुपर्ने हो है। जस्तै भन्छ रिराइटिङमा अब यसले चाहिँ के भन्न खोजेको भने जुन ठाउँमा तिमी काम गर्छौ त्यही नै पैसा कमाउँछौ भन्छ। र अर्कोमा यहाँ भनेको छ if a more natural vision prefer भन्छ you earn money at work अथवा भन्छ यदि तिमी काम गरे पर होइन पैसा कमाउँछौ भन्छ। यसरी चाहिँ अलि यसमा चाहिँ अलि डिफ्रेन्टेड छ। यसरी तपाईँले एकछिन आफै बुझ्नु होला है त। यसै गरी बीमा पनि भनेको छ, जस्तै भन्छ from the conceptual point of view the text is quite difficult to visualize है। र यसमा पनि भनिन्छ, instructional replace underline part with one adverb भन्छ। जस्तै यहाँ भन्छ अन्डरलाइनमा पार्टमा from the conceptual point of view है। ल, यसमा पनि भनेको छ रिराइटिङमा, जस्तै conceptually the task is quite difficult to visualize है, यसरी बुझ्नु होला। र यसरी क्वेसन नम्बर सीमा भनेको छ, the manager ended the meeting and the staff resume their work। इन्स्ट्रक्सनमा लेख्नुपर्ने भने change into a complex sentence भन्छ रिराइटिङमा, after the manager ended the meeting, the staff resume their work। यसरी अलिक फरक छ कि त्यो फर्स्टमा चाहिँ बुझ्नुभयो भने यो पनि त्यही हो, सेम त्यही हो, यसरी बुझ्नु होला है। र भिडियो अलि लङ हुन्छ भनेर मैले चाहिँ यसरी सररी भने, तपाईँहरू एकछिन आफै जुम गरी हेर्नु होला है त। ल, यसै गरी हाम्रो ग्रुप सीमा आउँछौँ र यो ग्रुप सीमा भनेको छ लङ एन्सर क्वेसन है, जुन चाहिँ हामीले लङ एन्सर क्वेसन लेख्नुपर्ने हो। र यसको चाहिँ रहेको छ यहाँ 13 नम्बरमा है, भन्छ answer any three of the following questions भन्छ। र यसमा क्वेसन नम्बर एमा यसमा दिएको छ, भनिन्छ trace the path you expect to follow to establish yourself in your chosen profession, considering possible obstacles you may face and how you expect to deal with them है। र यसले चाहिँ खास भन्न के खोजेको कुरा, तपाईँले सामना गर्न सक्ने सम्भावित अवरोधहरू र तपाईँले तिनीहरूको कसरी सामना गर्ने अपेक्षा गर्नुहुन्छ भन्ने कुरालाई विचार गर्दै आफ्नो रोजेको पेसामा आफूलाई स्थापित गर्न है र तपाईँले पछ्याउनु पर्ने बाटो पत्ता लगाउनु भन्छ यसमा। र यसमा चाहिँ यसको एन्सरहरू थोरै दिएको छ, यहाँ हेर्नुहोला। हामीले चाहिँ यसको कसरी हामीले समाधान गर्न सकिन्छ है, तपाईँले एकछिन यसलाई हेर्दै गर्नुहोला है त। यहाँ दिएको छ, जस्तै भन्छ I have chosen to become a successful finance professional, possibly a financial analyst or investment advisor as my long-term career goal। यसरी तपाईँले यसलाई अझै चाहिँ पढ्न सक्नुहुन्छ। ल, यहाँ लास्टमा पनि थोरै रहेको छ, यसलाई आफै चाहिँ एकछिन रिडिङ गर्नुहोस्। रिडिङ गरिसकेपछि आफै एकछिन बुझ्नुहुन्छ है त। यहाँ पनि थोरै रहेको छ यसैको, challenging staying update with global market trends and adapting to fast है चेन्जिङ फाइनेन्सियल टुल्स। र यो पनि थोरै छ, पढ्नु होला एकछिन। ल, यसरी गरी हाम्रो चाहिँ क्वेसन नम्बर बीमा आउँछ। यहाँ भन्छ in the essay The Meat Market, Alex Tabarrok state that some American doctors are routinely removing pieces of tissue from deceased patient for transplant without their or family's prior consent. Do you think doctors should be allowed to do this? How would you react if such a procedure were performed on a member of your own family? यो चाहिँ 10 मार्क्सको आउँछ। र यसले चाहिँ खास भन्न खोजेको कुरा के हो भने, जस्तै यो the meet market भनेछ नि, हो त्यसको एसे निबन्धमा एलेक्स टबरोकले केही अमेरिकी डाक्टरहरूले होइन मृतका बिरामीहरू टिस्युहरू टुक्राहरू नियमित रूपमा उनीहरूको वा परिवारको पूर्व सहमति बिना प्रत्यारोपणको लागि निकाल्ने गरेको बताएका छन् भने के तपाईँलाई लाग्छ कि डाक्टरहरूले यो गर्न अनुमति दिनुपर्छ? यदि तपाईँको आफ्नै परिवारको कुनै सदस्यमा यस्तो प्रक्रिया गरिएको भए तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन भन्ने बारेमा यसको हामीले यसको लेख्न सकिन्छ। जस्तै यहाँ भनेको छ एन्सरमा, in the essay The Meat Market, Alex presents a control visual situation where tissue from deceased patient are removed by doctor without obtaining prior consent है। यसरी तपाईँले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। र यसमा अझै पनि रहेको छ, एकछिन आफैले रिडिङ गर्नुहोस्। यो चाहिँ सेकेन्ड प्याराग्राफमा पनि रहेको छ, थोरै यसलाई पढ्नुहोस्। पढिसकेपछि आफै एकछिन बुझ्नुहुन्छ है, आफै सेल्फ स्टडी थोरै गर्नुहोस्। ल, यसरी गरी हाम्रो क्वेसन नम्बर सीमा आउँछ है। र यसमा भनेको छ what do you think are the major causes of corruption in politics and bureaucracy? Based on your identification, formulate some specific solution to sort out this problem। यसले चाहिँ के कुरा भनेको छ भने राजनीतिक र नोकरशाहीमा होइन भ्रष्टाचारको प्रमुख कारण के हो होइन, कस्तो तपाईँलाई लाग्छ? तपाईँको पहिचानको आधारमा यो समस्या समाधान गर्ने केही विशिष्ट है समाधानहरू तयार गर्नुहोस् भन्छ। अब यसमा हामीले एन्सरमा हेर्न सक्नुहुन्छ, corruption in politics and bureaucracy is a major obstacle to development and justice है। र यसरी पनि रहेको छ, तपाईँले एकछिन यसलाई रिडिङ गर्नुहोस्। मैले चाहिँ थोरै स्क्रोल गर्छु है, यसमा तपाईँले अलि बुझ्नुहुन्छ, मैले थोरै यसलाई स्क्रोल गर्छु। ल, यो पनि थोरै रहेको छ, यसलाई अलि पढ्नुहोस्। क्वेसन नम्बर डीमा भनेको छ what distinction does Bharati Mukherjee show between an immigrant and an exile in her essay Two Ways to Belong in America? What are the connotation of these two term? Discuss है। र यसमा चाहिँ भन्न खोजेको कुरा के हो भने भारती मुखर्जीले होइन आफ्नो निबन्ध आप्रवासित र निर्वासित बीच होइन के भिन्नता देखाउँछन् भन्छ।
र यी दुई शब्दहरूको अर्थ के हो, छलफल गर्नुहोस् है। यसको बारेमा हामीले चाहिँ के के चाहिँ बुझ्न सकिन्छ है, यसै तपाईँले एन्सरमा हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ थोरै पढिदिन्छु। In her essay Two Ways to Belong in America, Bharati Mukherjee show a clear distinction between an immigrant and exile through her personal experience and that of her sister Meera है। यसरी तपाईँले यसले पढ्नुहोस्, पढिसकेपछि अझै बुझ्नुहुन्छ। यो एसे हो होइन, त्यसमा भनेको कुराहरू यहाँ चाहिँ समावेश गरेको छ। मैले थोरै स्क्रोल गर्छु। ल, क्वेसन नम्बर ईमा भनेको छ, On your reading of Judy Brady essay I Want a Wife, first describe what a Brady means by wife and then describe whether such ideal wife exist or not है। अब यसले चाहिँ भन्न खोजेको कुरा के हो भने खास गरी है, अलि राम्रोसँग बुझ्नु होला। यसले भन्छ जुडी ब्राडीको निबन्ध जुन छ, एसे छ है, मलाई पत्नी चाहिन्छ र पढ्दा पहिले ब्रेडीको पत्नी भन्नाले के बुझिन्छ भन्छ है भनेर डिस्क्राइब गर्नुहोस् भन्छ। र त्यसपछि त्यस्तो आदर्श पत्नी अवस्थित छ कि छैन भनेर होइन एक्सप्लेन गर्नुहोस् भन्छ। अथवा यसले भनाइ खोजेको कुरा के हो भने जुन जुडी ब्रेडीको निबन्ध छ होइन, त्यसमा भनेको उसलाई पत्नी चाहिन्छ भनेको टाइटलमा लेखेको छ है। र उसले भन्न खोजेको कुरा के हो भने त्यो पत्नी भनेको त्यसको महत्त्व के हो है, र त्यसको आदर्श के हो है, पत्नीको अवस्थित हुनुपर्छ कि हुनु हुँदैन भनेर चाहिँ कस्तो हुनुपर्छ भन्नेको त्यो सबै कुराहरू समेटेर त्यसको चाहिँ एक्सप्लेन गर्नुहोस् है। अब वाइफ भनेको we want have wanted to royal wife, yes. So अब एन्सरमा पनि हेर्न सकिन्छ हामीले, त्यो सबैले त्यही कुराहरू चाहिँ होइन अब चाहिँ निड गर्छन्। त्यो वाइफ चाहिँ रोयल हुनु पऱ्यो होइन, रोयल भएपछि अब चाहिँ जे पनि चाहिँ गर्न तयार हुन्छन् है त। त्यसै गरेर यहाँ भनेको छ एन्सरमा, In her essay I Want a Wife होइन, Judy Brady presents the idea of a wife not as a real person but as a list on unrealistic होइन expectations the society place on women है। यसरी हामीले बुझ्न सकिन्छ र यसमा पनि थोरै रहेको छ, तपाईँले एकछिन रिडिङ गर्नुहोस् है। यहाँ चाहिँ मेन कुराहरू मैले टाइपिङ गरिदिएको छु। यसरी तपाईँले पढ्नुभयो भने अलि राम्रोसँग यसको बारेमा बुझ्न सक्नुहुन्छ अथवा आफ्नो कन्सेप्टबाट पनि यहाँ लेख्न सक्नुहुन्छ है त। त्यसपछि यो सेकेन्ड प्याराग्राफको रहेको छ है, यसरी तपाईँले पढ्नुहोस् र यहाँ लास्टमा पनि रहेको छ, तपाईँले पढ्नुहोस्। यो पढिसकेपछि है हामीले राम्रोसँग यसलाई प्रिपेयर गर्न सकिन्छ र क्वेसनहरू खास गरी यसरी नै आउँछ। तपाईँले राम्रोसँग पढ्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने अलि इक्जामको लागि राम्रो हुन्छ। So best of luck for everyone है, राम्रो चाहिँ इक्जाम होस् भनेर चाहिँ मेरो कामना छ। धन्यवाद।